अब यो निजी विद्यालय चुक्नुभन्दा पनि यसमा चाहिँ मेरो विचारमा सम्पूर्ण सरकारवालाहरूले नै आफ्नो ठाउँबाट जिम्मेवारी पूर्ण रूपमा पालना नगर्दाखेरिको अवस्था हो कि जस्तो पनि लाग्छ। किनभने शिक्षालाई दह्रो बनाउनको लागि घरको एउटा मात्रै खाँबो दह्रो भएर पनि हुँदैन, सम्पूर्ण खम्बाहरू दह्रो हुनैपर्छ।
होइन, तर निजी विद्यालय भन्ने बित्तिकै हरेक अभिभावकले पैसामा साटेको शिक्षा पनि हो नि।
हो, एकदमै आनन्द छ। यो यसलाई पैसामै साटेको पनि नभनौँ, किनभने बच्चाहरू त सबैको पैसा त बराबर हो, त्यसो गर्दा पैसाले साटेको थियो भने त बराबर शिक्षा पाउनु पर्थ्यो होला। तर यहाँनिर आउँछ अभिभावकको संलग्नता कति छ त, किनभने सम्पूर्ण अभिभावकले एकै लेभलको एउटै तहको संलग्नता नदिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा कुरा हो भने सँगसँगै कक्षा कोठाभित्रको वातावरण र बच्चाहरूको सिकाइको स्तर, किनभने एकै खालका स्तरको सिकाइ सबै बच्चामा हुन्न, यसले गर्दाखेरि पनि तलमाथि चाहिँ हुन्छ नै।
तपाईँ निजी विद्यालयभित्र कक्षा कोठामा कहिले पस्नु भएको छ?
म 8 वर्ष चाहिँ मैले निजी विद्यालयमा शिक्षण गरेर आएको मान्छे हो।
शिक्षण गरेर आउनुभयो, पढाएरै आउनुभएको भनेपछि भित्रैबाटै बाहिर निस्किनु भएको।
हजुर, एकदमै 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 एकदमै।
यस्तो नतिजा आउँछ होला निजी विद्यालयमा जस्तो लाग्थ्यो
होइन, यो परिस्थिति अनुसार त आउँछ, नआउने भन्ने त होइन, नआओस् भन्ने हाम्रो कामना हो। तर कहिलेकाहीँ गर्दा गर्दै हामी विभिन्न भागबाट चुक्छौँ, त्यो आउँछ, आउन त, नआउने नै भन्ने चाहिँ हुन्न। हजुरले भन्नुभयो जस्तो त्यो साटेरै सबैलाई बराबर हुन्छ भन्ने चाहिँ मलाई अलिक लाग्दैन यसमा चाहिँ।
राजेन्द्र सर?